प्रसङ्गहरू फरक कोणमा मोडिने प्रयासहरू गर्दैछन्, जसमा म तपाईँहरूलाई पनि अनुरोध गर्दछु कि तपाईँहरू पनि सजग हुनुपर्छ त्यो कुराहरूमा। यो संसद पुनर्स्थापना गरिदिने कि होइन, एउटा म्यान्डेट गुमाइसकेको फेरि नेताहरू जागेर आउने हो कि फेरि त्यो जुन पात्रहरू हाम्रो लागि घृणित थियो त्यही पात्रहरू नेतृत्वमा आउने हो कि 76 जनाको ज्यानको मूल्य नै नहुने हो कि।
सरकारले घेरिरहेको छ, हेर्नु, मलाई पनि घेरिरहेको छ, गाह्रो छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र जनताको पार्टी। अब यो देश बनाउने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा चाहिँ नि वैकल्पिक अन्यमा नदेखिएको कारणले पनि आज यो अवस्था आएको।
होइन, फेरि कुलमान हर्कको पार्टी पनि त्यही खालको चाहिँ दावेदारको रूपमा छ है। तपाईँहरूले चाहिँ आफूलाई दावेदार भनिरहँदा त्यहाँ पनि कमजोर सोच्नु भएन। कुलमान हर्कको पार्टी पनि त्यही खालको दावेदार छ। भोलि बालेन पनि चाहिँ उज्यालो नेपालमा आउँदैछन्, राजसभामा ल्याउनु सक्नु भएन तपाईँहरूले भन्ने कुराहरू छ। के हो यो खासमा?
होइन, यो देश बनाउने सवालमा अब व्यक्ति बन्ने नेता बन्ने सोच हो भने चाहिँ यो प्रक्रिया ठिक हो, अहिलेको खुलेका पार्टीहरू। तर देश बनाउने सवाल हो भने त नयाँ वैकल्पिक एउटा राजनीतिक दलको हिसाब किताबले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्थापित दल हो।
ए देश बनाउने चाहिँ राजसभामा आउनु पर्यो त्यसो भए अरू चाहिँ
अब देश बनाउने हो भने र जनताको मुद्दा उठाउने हो भने त्योभन्दा अरू चाहिँ पार्टीमा जानलाई अहिले चाहिँ छुट छैन नेपाली नागरिकलाई।
अरू पार्टी।
कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ। पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ। हजुर, देश बनाउनु छ भने चाहिँ अब रास्वपाले राम्रो गर्नु पर्यो। यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँसँग अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
जबकि रासपालाई चाहिँ सबैजनाले मन पराएर किन यसरी ओहिरिनु भयो भन्ने प्रश्नको उत्तर त तिनीहरू चाहिँ आउनेहरू मान्छेसँग पनि छैनन् कि त हामीले चाहिँ त्यसरी बुझाइरहेको हुन्छौँ कि। किन भन्दा पार्टी सबै मान्छे वितृष्णा भए पुराना दलहरूसित, पुराना पार्टीसँग, पुराना दलले गरेका काम कर्तव्यप्रति वितृष्णा भएर मान्छेहरू सबै चाहिँ अहिले नयाँ रासपालाई दौडिरहेका छन्।
राख्नुहोस्, तपाईँको मिडिया हाउस छ, तपाईँको होइन पख्नुहोस् न, प्रश्न सोधेपछि कम्प्लिट एन्सर पनि सुनिदिनुहोस्।
कि मुखमा राम राम बगलीमा छुरा त होइन?
अनि तपाईँको मिडिया हाउसमा तपाईँसँग अहिले टेक्निसियन होला, क्यामराम्यान होला, कोही कतै होइन अर्को मिडिया हाउसमा म जान्छु भन्दैमा तपाईँले सराप्नुपर्छ भन्ने त हुँदैन नि। ल भाइ राम्रो काम गर्यो, बहिनी राम्रो काम गर्यो, अरू ठाउँ पनि यहाँ सिकेको कुराहरू अरूलाई सिकाउनु होइन भन्ने एउटा संस्कार
होइन, मनाउन सक्नु पर्थ्यो नि त, बाटो बिराएकाहरू फर्केर आऊ भन्नु पर्थ्यो नि त, त्यो उदारता नै देखाएको भए तपाईँहरूले।
होइन। त्यो त अब तपाईँले जुन बेला थाहा पाउनुभयो न्युजबाट त्यही बेला मैले पनि थाहा पाएँ होइन। पहिला सल्लाह भएको भए, छलफल भएको भए सम्झाउँथ्यौँ होला हामी। अनि सार्वजनिक गरेर सोसियल मिडियामा लेखिसकेपछि वा न्युजमा आइसकेपछि अब त्यसपछि त उहाँले नै सबै सल्लाहको बाटोहरू नै बन्द गरिदिनु भएपछि।
अब रासोपाको क्रेज त सकिँदै गयो, खस्किँदै गयो भन्ने खालको पनि हुन्छ नि आकलन चाहिँ, विश्लेषण त्यसरी पनि भइरहेको अवस्था।
होइन, यो त यहाँहरूले देखिराख्नु भएको छ, क्रेज खस्किरहेछ कि बढिरहेछ भन्ने कुरा त प्रत्यक्ष नै छ नि। त्यो त लुकाउनु पर्ने भित्री कुरा छैन, बाहिरी रूपमा आम जनताले खुल्लम खुल्ला देखिरहेको अवस्था छ।
रूपमा प्रसङ्गहरू फरक कोणमा मोडिने प्रयासहरू गर्दैछन्, जसमा म तपाईँहरूलाई पनि अनुरोध गर्दछु कि तपाईँहरू पनि सजग हुनुपर्छ त्यो कुराहरूमा। यो संसद पुनर्स्थापना गरिदिने कि होइन, एउटा म्यान्डेट गुमाइसकेको फेरि नेताहरू जागेर आउने हो कि फेरि त्यो जुन पात्रहरू हाम्रो लागि घृणित थियो त्यही पात्रहरू नेतृत्वमा आउने हो कि 76 जनाको ज्यानको मूल्य नै नहुने हो कि, त्यो धेरैवटा सम्भावना।
यात्रा सुरुवात भएको छ, सुरु भएको छ। देखाइरहेका छ यो माहौल हेर्नु, घन्टीघरमा यत्रो पत्रकारले घेरिरहेको छ, हेर्नु, मलाई पनि घेरिरहेको छ, गाह्रो छ।
नमस्कार, नमस्कार साथीहरू
हल्लियो त दाइ।
नमस्कार।
ओ साइड
सबैजनालाई राष्ट्रिय
ल अगाडि भन्नु न, मलाई भन्ने र भने।
सबैजनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा स्वागत छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एकमात्र जनताको पार्टी। अब यो देश बनाउने सवालमा राष्ट्रिय स्वतन्त्र भन्दा चाहिँ नि वैकल्पिक अन्यमा नदेखिएको कारणले पनि आज यो अवस्था आएको हो।
होइन, फेरि कुलमान हर्कको पार्टी पनि त्यही खालको चाहिँ दावेदारको रूपमा छ है। तपाईँहरूले चाहिँ आफूलाई दावेदार भनिरहँदा त्यहाँ पनि कमजोर सोच्नु भएन। कुलमान हर्कको पार्टी पनि त्यही खालको दावेदार छ, भोलि बालेन पनि चाहिँ उज्यालो नेपालमा आउँदैछन्, रासोपामा ल्याउनु सक्नु भएन तपाईँहरूले भन्ने कुराहरू छ। के हो यो खासमा?
होइन, यो देश बनाउने सवालमा अब व्यक्ति बन्ने नेता बन्ने सोच हो भने चाहिँ यो प्रक्रिया ठिक हो अहिलेको खुलेका पार्टीहरू। तर देश बनाउने सवाल हो भने त नयाँ वैकल्पिक एउटा राजनीतिक दलको हिसाब किताबले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा स्थापित दल हो।
ए देश बनाउने चाहिँ रासोपामा आउनु पर्यो त्यसो भए अरू चाहिँ
अब देश बनाउने हो भने र जनताको मुद्दा उठाउने हो भने त्योभन्दा अरू चाहिँ पार्टीमा जानलाई अहिले चाहिँ छुट छैन नेपाली नागरिकलाई।
अरू पार्टीले देश बनाउँदैनन् के?
होइन, त्यो होइन, तपाईँको चाहिँ सबै पुराना दलहरू अहिले जति पनि स्थापित दलहरू छन् उहाँहरू चाहिँ यो देशमा चाहिँ आफूले स्थायित्व हुनको लागि यो अहिलेको चाहिँ यो बागडोर चाहिँ आफू।
आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
अबको विकल्प त्यसो भए तपाईँले रासोपा देख्नुभयो?
हजुर हजुर, देश बनाउनु छ भने चाहिँ अब रासोपाले राम्रो गर्नु पर्यो, राम्रो
जस्तो अब सभापति रवि लामिछाने सहकारी ठगीका आरोपमा जेलमा हुनुहुन्छ, उहाँमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै आएको छ, के लाग्छ?
अब त्यसको बारेमा चाहिँ के भन्नु
देश रोकिने जस्तो लाग्छ?
अब हो जस्तो पनि लाग्छ, किनकि अब देशमा यत्रो धेरै भइरहेछ होइन, यति धेरै नै अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ भएको छैन होइन। यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मिसिनु भएको थियो होइन। अरूको चाहिँ खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ केही गर्छ होइन, यसलाई चाहिँ हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
पोजिटिभ रूपले हो, जबकि रासपालाई चाहिँ सबैजनाले मन पराएर किन यसरी ओहिरिनु भयो भन्ने प्रश्नको उत्तर त तिनीहरू चाहिँ आउनेहरू मान्छेसँग पनि छैनन् कि त हामीले चाहिँ त्यसरी बुझाइरहेको हुन्छौँ कि किन भन्दा पार्टी सबै मान्छे वितृष्णा भए पुराना दलहरूसित, पुराना पार्टीसँग, पुराना दलले गरेका काम कर्तव्यप्रति वितृष्णा भएर मान्छेहरू सबै चाहिँ अहिले नयाँ रासपालाई ओहिरिरहेका छन्।
विशेष गरी जसरी रासोपाप्रतिको बढ्दो लहर छ काठमाडौँ क्षेत्रमा, योभन्दा अगाडि काठमाडौँ क्षेत्र यो भ्यालीभित्र रासोपाले राम्रै सिट ल्याएको थियो, यसपालिको आकलन के देख्नुहुन्छ? रासोपाले यसपालि स्वरूप पोहोरको भन्दा रेकर्ड तोड्छ या स्वरूप अझै परिवर्तन गर्छ या के हुन्छ माहौल?
हुन त हामी 100% नै चाहन्छौँ होइन, जबकि विगतको चुनावमा जति राम्रो नतिजा रासोपाले ल्याएको थियो त्योभन्दा पनि एकदम चाहिँ उत्कृष्ट ल्याउनुपर्छ भन्ने हामी सबैको सोच विचार भएको कारणले गर्दा हामी लागि परिरहेका छौँ र क्रियाकारी पनि गरिरहेका छौँ। हामी अवश्य सफल पनि भइन्छ।
यसपालि काठमाडौँ उपत्यका रासोपाको कब्जामा हुन्छ?
हुन्छ, मय बनाउने भनेर हामी लागि परेका छौँ।
परिस्थिति परिवर्तन हुनेछ, हामी सम्हाल्नेछौँ भन्ने कुराको विश्वास राख्न सक्नुभएन। त्यसैले गर्दा केही साथीहरूले छोडेर जानुभयो।
यहाँ त विश्वासमा विश्वासघात भयो, रासोपा त विश्वासघातीको पार्टी बन्यो। समानुपातिबाट टपक्क टिपेर ल्याएका साथीहरूले नै तपाईँलाई दुःख पर्दा साथ दिनुभयो रवि लामिछाने कारागारमा हुँदा।
होइन, त्यो कुरा त मैले भनिसकेँ, त्यो त टुङ्गिसक्यो होइन। अब त्यसको उहाँहरू जानुभयो, उहाँहरूप्रति शुभकामना छ, कुनै द्वेष कुनै रिस छैन।
छाड्नेहरूलाई शुभकामना दिनुहुन्छ तपाईँहरूले?
हो, त्यो उदारता तपाईँ राख्नु न, उदारता राख्नुहोस्। तपाईँको मिडिया हाउस छ तपाईँको होइन, पख्नुहोस् न, प्रश्न सोधेपछि कम्प्लिट एन्सर पनि सुनिदिनुहोस्।
कि मुखमा राम राम बगलीमा छुरा त होइन?
अनि तपाईँको मिडिया हाउसमा तपाईँसँग अहिले टेक्निसियन होला, क्यामराम्यान होला, कोही कतै होइन, अर्को मिडिया हाउसमा म जान्छु भन्दैमा तपाईँले सराप्नुपर्छ भन्ने त हुँदैन नि। ल भाइ राम्रो काम गर्यो, बहिनी राम्रो काम गर्यो, अरू ठाउँ पनि यहाँ सिकेको कुराहरू अरूलाई सिकाउनु होइन भन्ने एउटा संस्कार
होइन, मनाउन सक्नु पर्थ्यो नि त, बाटो बिराएकाहरू फर्केर आऊ भन्नु पर्थ्यो नि त, त्यो उदारता नै देखाएको भयो तपाईँहरूले।
होइन। त्यो त अब तपाईँले जुन बेला थाहा पाउनुभयो न्युजबाट, त्यही बेला मैले पनि थाहा पाएँ होइन। पहिला सल्लाह भएको भए, छलफल भएको भए सम्झाउँथ्यौँ होला हामी। अनि सार्वजनिक गरेर सोसियल मिडियामा लेखिसकेपछि वा न्युजमा आइसकेपछि अब त्यसपछि त उहाँले नै सबै सल्लाहको बाटोहरू नै बन्द गरिदिनु भएपछि हामी त्यसमा समय व्यतीत गर्न चाहँदैनथ्यौँ। र अर्को कुरा हेर्नुहोस्, कारण के हो भन्ने बुझ्नुपर्छ होइन।
हो, कारण मुख्य त कारण बुझ्नुपर्छ।
अनि सन्तोषजी यहाँको सिस्टम, यहाँको संस्कार, नेतृत्वदेखि आजित हुनुभएको होइन। उहाँको राजनीतिक विचार र हाम्रो राजनीतिक विचार अभ्यास अलिक फरक छ। उहाँ वामपन्थी विचारधारामा राजनीतिक अभ्यास गर्नुहुन्छ, हामी लोकतान्त्रिकमा गर्छौँ। त्यसैले गर्दा उहाँले होइन म अब फरक एउटा गठबन्धन बन्दैछ र त्यो अभियन्ता।
अवस्था छ र विभिन्न साथीहरू पार्टी प्रवेश भइरहेको अवस्था छ।
अब रासोपाको क्रेज त सकिँदै गयो, खस्किँदै गयो भन्ने खालको पनि हुन्छ नि आकलन चाहिँ, विश्लेषण त्यसरी पनि भइरहेको अवस्था छ।
होइन, यो त यहाँहरूले देखिराख्नु भएको छ, क्रेज खस्किरहेछ कि बढिरहेछ भन्ने कुरा त प्रत्यक्ष नै छ नि, त्यो त लुकाउनु पर्ने भित्री कुरा छैन, बाहिरी रूपमा आम जनताले खुल्लम खुल्ला देखिरहेको अवस्था छ।
जस्तो अब रासोपाको पनि विकल्पमा अरू थुप्रै पार्टी, नयाँ पार्टीहरू जन्मिसके, अब यसको अस्तित्व पनि।